वचनबाट हेरौँ न ल। वचनबाट आज हामी एउटा कुरो बारेमा विशेष गरी हामी ध्यान दिउँ न है। र हामीलाई संसारले विश्वासी भन्छ है, अनि यही शब्द नै प्रचलनमा छ है। अनि यो शब्दमा कुनै गलत कुरो त छैन, बडो असल कुरो नै छ। तर प्राय संसारले हामीलाई येशू मसीहको चेला भनेर चाहिँ सम्बोधन पनि गर्दैन। अनि त्यो बारेमा संसार प्राय भनौँ न अनभिज्ञ नै छ। तर वास्तविकता भने चाहिँ हामी सुरुवात चाहिँ हामी विश्वासीबाटै भएको हो, तर अन्त चाहिँ चेलापनमा नै हुनुपर्छ है। र आज एउटा काम गरौँ है, बिस्तारै, हतार छैन होला हजुरहरूलाई। परमेश्वरलाई धन्यवाद होस्, आज सपरिवार हामी यहाँ तपाईँहरूसँग सङ्गति गर्न पायौँ र परमेश्वरले जुटाइदिनु भयो यो समय। हामी धेरै समयदेखि नै प्रार्थना गरिरहेका थियौँ, सपरिवारै आएर तपाईँहरूसँग मिलेर प्रभुलाई धन्यवाद दिन पाऊँ र यसरी हामी सपरिवार तपाईँहरूलाई हेर्न पायौँ, धन्यवाद छ। कतिजना आज सायद हुनसक्छ तपाईँहरूको कति व्यस्तताले कामले गर्दा आज उपस्थित हुन पाउनु भएन र उहाँहरूमाथि पनि परमेश्वरको अनुग्रह रहेको होस्। र हामी आज संक्षिप्तमा भनौँ न, विश्वासी र चेलाको भिन्नतालाई अलिकति बुझौँ न है। अस्ति हाम्रो यहाँ अक्टोबरको समयमा बडो राम्रो आशिषमय क्षण हामीले बितायौँ। अनि प्रभुको दास जो आउनुभएको थियो उहाँले बडो मिठो वचन दिनुभयो, हामीलाई स्मरण गराउनुभयो र ख्रिस्टको पाइलामा हिँड्ने आह्वान गरिराखेर उहाँ जानुभएको छ। र बडो राम्रो आह्वान उहाँले हाम्रो लागि राखिदिनु भएको छ। र ख्रिस्टको पाइलामा हिँड्नु र अब नहिँड्नु चाहिँ अब त्यो केमा चाहिँ फरक पर्दो रहेछ भन्दाखेरि विश्वासीले विश्वास मात्र गर्दा भइहाल्दो रहेछ, ख्रिस्टको पाइलामा हिँड्ने उनीहरूलाई त्यो अनिवार्यता भनौँ न है, आवश्यकता पर्दैन जस्तो उहाँहरूलाई लाग्छ होला, अनिवार्यता पनि उनीहरूले ठान्दैन रहेछन् है। र ख्रिस्टको पाइलामा हिँड्ने भनेको चाहिँ फेरि जसले चाहिँ जेसुकै परित्याग गर्न पायो भने स्याक्रिफिसियल माइन्ड भनौँ न, आफूलाई जे जुनै अवस्थामा लान परे पनि उसले चाहिँ अब ख्रिस्टको पाइलामा नै हिँड्ने अठोट गरेको कारणले गर्दा मृत्युसम्म नै उसले पाइलामा हिँड्दो रहेछ। अनि विश्वास मात्र गर्ने विश्वासी भइहाल्यो, त्यो सुरुवात त त्यस्तै हुन्छ सबैको। तर जब हामी आत्मिक परिपक्वतामा बढ्दै जान्छौँ, बढ्दै जान्छौँ, त्यति बेला चाहिँ हामी बिस्तारै चेलाको भूमिकामा परिवर्तन हुँदै जाँदो रहेछ। कोही बेला हामीलाई थाहा हुन्छ, कोही बेला थाहै नभए पनि हाम्रो जीवनमा एउटा प्रत्यक्ष रूपले पनि प्रभुको आत्माले, पवित्र आत्माले काम गरिरहनु हुँदो रहेछ भने परोक्ष रूपले, प्रत्यक्ष भनेको डाइरेक्टली, परोक्ष भनेको इन्डाइरेक्टली पनि उहाँले काम गरिरहेको हुनुहुँदो रहेछ, जो हामीलाई थाहा हुँदैन। तर जब परिआएको खण्डमा जब जीवनमा नाना थरीका समस्याहरूले हामी घेरिन्छौँ, झेलिन्छौँ, बाधा विघ्नहरू आउँछ, धेरै प्रकारको प्रतिकूल परिस्थितिहरू हाम्रो सामने खडा हुन्छ, त्यति बेला चाहिँ हामीले परमेश्वरमा हामी कति परिपक्वता छौँ भन्ने कुरो चाहिँ हाम्रो जीवनमा आफै प्रकट भएर जान्छ। प्रकटीकरण भनौँ न, विश्वासको प्रकटीकरण भनौँ, अनि विश्वासको एउटा के भनौँ, प्रमाण पनि भनौँ। र विश्वासी हुनु भनेको चाहिँ विश्वास गर्नु हो, चेला हुनु भनेको चाहिँ वास्तवमा चाहिँ त्यही विश्वासलाई के गर्नु, प्रमाण दिनु, प्रमाणित गर्नु भनौँ न, पुष्टि गर्नु पनि भनिन्छ है। र आज त्यही विषयमा हामी थोरै मात्रामा हेरौँ। र हजुरसँग पवित्र धर्मशास्त्र छ भने एकपल्ट पल्टाउने कष्ट गर्नुहोस्। र विशेष गरी हामी कहाँ जाउँ भने पहिला अलिकति पढाउँछु, यूहन्ना रचित सुसमाचार 8:31 र 32 हामी पढौँ है। तुरन्त जस जसले पाउनुभयो, हाम्रो दाजुभाइबाट हुन्छ कि दिदीबहिनीबाट हुन्छ कि नानीहरूबाट हुन्छ कि जसले पाउनुभयो पढिदिनुहोस् है। यूहन्ना रचित सुसमाचार 8 अध्यायको खण्ड 31 अनि 32।
येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने साँच्चै मेरो चेला हौ, औ तिमीहरूले सत्य के हो सो
जन्दछौ।
जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
आमेन। र यो वचनलाई म बेसी विश्लेषण गर्दिनँ, हामी सबैले सर्वसाधारणले जानेकै वचन हो। तर यहाँ चाहिँ विश्वास गर्ने यहुदीहरूलाई, नगर्नेको त कुरै छैन, अब नगर्ने त यहाँ हुँदैनन् पनि होइन। आज विश्वास नगर्ने यहाँ हुँदैन, तर गर्ने जति नै छौँ हामी। र उहाँले सम्बोधन गर्नुहुँदैछ विश्वास गर्नेहरूलाई कि यदि तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू के हुनेछौ, मेरा चेला हुनेछौ। वचन त सुन्यौ, विश्वास गर्यौ, तर अब वचनमा रह भनेको चाहिँ वचनमा नै के गर, उठबस गर। वचनमा नै तिमीले के गर, आफ्नो जीवनलाई समर्पण गर, अथवा तिम्रो जीवनको जिउने आधार, तिम्रो जीवनको जिउने शैलीलाई चाहिँ के गर, वचन अनुरूप बनाऊ है भनेर भनिएको छ है। अनि उहाँले भन्नुभयो यदि तिमीले विश्वास मात्र गरेर हुँदैन, तर वचनलाई चाहिँ आफ्नो जीवनमा अवतरण गर्यौ भनेदेखि है के हुन्छ, तिमीहरू चेला हुन्छौ, मेरो चेला हुन्छ। अनि चेला भएपछि के हुन्छ, तिमीहरूले सत्यलाई जान्छौ, जान्दछौ, अनि सत्यले नै तिमीहरूलाई छुटकारा दिन्छ। अब यो छुटकारा चाहिँ हजुरको आत्मिक छुटकारा पनि हो, शारीरिक छुटकारा पनि हो, भावनात्मक छुटकारा पनि हो, होइन। धेरै प्रकारको जीवनमा हामी बन्धनमा परेका हुन्छौँ। हरेक बन्धनबाट छुटकारा पाउन चाहिँ के रहेछ, चेला बन्नै पर्ने रहेछ। अनि चेला विश्वासी मात्रै भएर छुटकारा पाइँदैन रहेछ। र चेला बन्नको लागि के गर्नु पर्यो, अब वचन आधारित जीवन चाहिँ हामीले के गर्नु पर्यो, जिउन पर्यो है। र अब अर्कोमा जाउँ है ल, यो बाइबलमा सिधै आउँथ्यो, यहाँ त खै। र अर्को वचन चाहिँ हामी हेर्नेछौँ, तपाईँ र म कहाँ जाउँ भनेदेखि नि एकपल्ट याकुबको पत्रीमा जाउँ। याकुबको पत्री 2 अध्यायको 18 देखि 20 सम्म पढौँ न ल। याकुबको पत्री हिब्रूको पत्री पछाडि छ, 2 अध्यायको 18 देखि 20 सम्म पठन गरौँ है। ल फेरि पनि जसले पढ्नु
तर कसैले भन्ला, तिमीसित विश्वास छ, मेरो चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म तिम्रो विश्वास तिमीलाई देखाउनेछु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, यो असल हो। भूत आत्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्।
अप्ठ्यारो सिचुएसन पो आएर है यहाँ त फेरि है। यहाँ त दुधको कुरा हुँदा त एकैचोटि जम्प गरेर भूत पो आइपऱ्यो। ल यसलाई अलि बुझाउँ न है संक्षिप्तमा। र यहाँ भनेको कुरो चाहिँ अब यो लामो वचन हामीले पढ्यौँ कि संक्षिप्तमा म बताउँछु, एकै सारांशमा भनौँ न है, एकै वाक्यमा यो अन्त हुन्छ वचन। के भन्नुहोस् त, तिम्रोमा विश्वास छ भने कामद्वारा देखाइदेऊ, सकि त हाल्यो। तिम्रो कामद्वारा तिम्रो विश्वास देखाउन सकिहाल्यो, कुरै त्यति हो, अरू केही पनि छैन है। विश्वास मात्रै त भूतात्माले पनि गर्छ, तर विश्वास गरेर काममा त देखाउँदैन नि त, भूतात्माले देखाउँछ? देखाउँदैन। विश्वास मात्रै गर्ने तर काम चाहिँ उल्टा गर्ने चाहिँ के रहेछ, के रहेछ हौ भन्दिनँ, मलाई त अप्ठ्यारो लाग्यो, के रहेछ भनिदिउ न प्लिज, खै चक्लेटहरू पनि छैन मेरोमा है। विश्वास मात्रै गर्ने र विश्वासलाई प्रमाणित नगर्ने मान्छे चाहिँ अब के गर्नु, अब अप्ठ्यारो सिचुएसनमा हुँदो रहेछ, त्यति नै भनौँ न है। र याद गरौँ है मेरा प्रिय ल, हामी विश्वास त सबै गर्छौँ, अनि विश्वास नगरे त हामी विश्वासी नै बन्दैनौँ नि। तर विश्वासीपनबाट तर स्पिरिचुअल म्याच्युरिटी भन्छ, आत्मिक परिपक्वतातर्फ हामी बढेनौँ भने चाहिँ हाम्रो तुलना चाहिँ भूतात्मासँग हुँदो रहेछ, अप्ठ्यारो पऱ्यो नि हो। र उनीहरूले अब हामीभन्दा अलिकति बरु ग्रेडमा त भूतात्मा पो रहेछ माथि, किन भन्नुहोस् त, विश्वासीहरू त विश्वास गरेर पनि काम हुँदैन, प्रभुसँग डराउँदै डराउँदैन हो, इजिली है पाप गरिदिन्छ। भूतात्मा विश्वास गरेर के गर्छ अरे त्यहाँ थरथर काम छ, थरथर काम छ, त्यति त काम दिँदो रहेछ। हाम्रो त अन्त कतिचोटि त हामी त विश्वास भन्छौँ, विश्वासी भन्छौँ है, पाप गर्न हामीलाई केही जस्तो लाग्दैन, सजिलै चल्ता है है। र याद गरौँ है ल, हामी चेलापनमा आउनै पर्छ, त्यो पोइन्टमा, त्यो बिन्दुमा हामी आउनै पर्छ है। र अब कसरी आउने भन्दा चाहिँ सजिलो छ, एउटै वाक्यमा यो कुरोलाई मैले हजुरहरूलाई बताइसकेँ, अनि हजुरलाई थाहा भएकै कुरो पनि हो धेरैजनालाई कि तिम्रो विश्वासलाई चाहिँ के गरिदियो, कामले देखाइदियो। हामी चाहिँ के गर्छौँ भने हाम्रो विश्वासलाई ओठले बेसी देखाउँछौँ क्या, ओठे विश्वासी है।
ओठले बेसी नै हामी प्रमाणित गर्न खोज्छौँ, तर होइन रहेछ। ओठले चाहिँ के गर्नुपर्ने छ? ओठले चाहिँ सुसमाचार अहिले हामीले जे गऱ्यौँ आराधना स्तुति प्रशंसाको राम्रो आनन्दमय क्षणमा हामी रह्यौँ, हाम्रो नानीहरूसँग मिलेर हामीले परमेश्वरलाई महिमा दिन पायौँ। यो चाहिँ ओठको फलहरू हो, राम्रा छन् यिनीहरू। अब जीवनको फल है, अब ओठै मात्रै छैन, शरीरमा ओठ मात्रै छैन, हात खुट्टा चाहिँ के को लागि? कान आँखा सबै कुरो छन्, पाँच इन्द्रिय छ हाम्रोमा नि, पाँच होइन। यो अरू इन्द्रियले पनि त परमेश्वरको महिमा गर्नु पऱ्यो नि त। हामी भजन गाउने गर्छौँ नि, अङ्ग प्रत्यङ्गका मालिक म गर्छु प्रणाम, धन्य धन्य सृष्टिकर्ता अमर तिम्रै नाम। मेरा यी दुई के भनिन्छ? मेरा यी दुई ओठ भनेर एकैचोटि ओठ त आएको छैन, हातदेखि सुरु भएर मेरा यी दुई हात छन् कति राम्रा, मेरा यी दुई पाउ कति छन् प्यारा, होइन। अब त्यहाँबाट वर्णन गर्दै गएको छ नि त मेरा प्रिय। यस कारण चाहिँ हामी हाम्रो कामद्वारा, हामी होसना मण्डलीले चाहिँ हाम्रो कामद्वारा यो खरसाङमा हाम्रो विश्वासलाई चाहिँ प्रमाणित गरिदिउँ न, त्यति नै हो। प्रार्थना पनि यही गरौँ न, हे प्रभु कुन क्यापेसिटीमा मलाई चलाउन चाहनुहुन्छ, कुन बुलाहटमा मलाई चलाउन चाहनुहुन्छ, कुन ठाउँमा मलाई चलाउन चाहनुहुन्छ, कुन रीतिले मलाई चलाउन चाहनुहुन्छ, म त तपाईँमा के छु, अर्पित छु, म तपाईँमा समर्पित छु। हजुरले नै के गर्नुहोस्, मलाई हजुरको इच्छा अनुरूप चलाइबक्सियोस्। अनि यो प्रकारको धारणा, यो मनसाय राखेर यो प्रकारको हाम्रो साँझ बिहानीको प्रार्थना हामी राखौँ, बडो राम्रो हुन्छ। र विश्वासी हुनु हाम्रो जीवनको, आत्मिक जीवनको सुरुवात मात्रै हो। तर जबसम्म हामी चेला बन्दैनौँ हाम्रो छुटकारा नहुँदो रहेछ क्या मेरा प्रिय। र यसकारण चाहिँ अझै मसँग हजुरले पढिदिनुहोस् न, याकुब 2:26 पढिदिनुहोस् न ल, 2:24 पढ्नुहोस् पहिला, त्यहाँबाट 26 पढिदिनुहोस् है एकजनाले।
तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। अब 26 मात्र भयो।
ज्यू ज्यू।
जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ।
अब क्लियर छ, वचनलाई विश्लेषण गरिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू सबै विश्वासीहरू हुनुहुन्छ, पुरानो विश्वासीहरू हुनुहुन्छ, हाम्रा सेवकहरू हुनुहुन्छ, सेविकाहरू हुनुहुन्छ। तपाईँहरू आत्मिक जीवनमा परिपक्वतातर्फ, धार्मिकताको मार्गमा, तपाईँहरू सिद्धताको मार्गमा बढ्दै गरेका मानिसहरू हुनुहुन्छ, कोही नयाँ हुनुहुन्छ है। र कुरो चाहिँ त्यही नै हो कि काम बिनाको विश्वास चाहिँ मरेकोलाई जानेको कुरो पनि हो है। र अब संसारलाई काम देखाउने बेला आएको छ। हामी चाहिँ चेला हौँ भन्ने कुरो अब संसारले हामीबाट प्रमाण खोजिरहेको छ। हामी एकअर्कालाई त चिन्छौँ नि, जान्दछौँ है, हामी एकअर्कालाई बुझ्छौँ र संसारले हामीलाई राम्रोसँग चिन्दैन पनि, जान्दैन, बुझ्दैन र तिनीहरूले प्रमाण खोजिरहेको छ। इसाईबाट उनीहरूले धेरै एक्सपेक्टेसन छ संसारलाई, अनि हामी नै उनीहरूको लागि आशा हो। येशू ख्रीष्ट जस्तो हाम्रो उज्जवल आशा हुनुहुन्छ भने संसारको आशा चाहिँ प्रभुले हामीलाई गर्नु, तपाईँले मलाई त्यही कारण भन्नुभयो, तिमीहरू जगतका के हौ? नुन हौ, तिमीहरू पृथ्वी जगतका ज्योतिहरू हौ। र मेरा प्रिय हो, काम बिनाको विश्वास मरे तुल्य हो। विश्वास मात्रै भएर काम छैन भने चाहिँ काम, अब काम चाहिँ के काम हो? अब काम त काम भने काम त धेरै प्रकारको हुन्छ है। कुन चाहिँ कामले चाहिँ हामी प्रमाणित हुन्छौँ, अब त्यो कुरो पनि हामी याद गर्नुपर्छ। अब कुन कामले चाहिँ हामी प्रमाणित हुन्छौँ भनेदेखि चाहिँ अहिले समय छैन, घरमा गएर तपाईँहरू जानेकै पुस्तक हिब्रूको पत्री 11 अध्यायलाई सर्वस्व पढ्नुहोस्। आजको तपाईँको होमवर्क गएर केही नगर्नु, प्रार्थना गरेर पवित्र आत्मालाई भन्नुहोस्, बुबा मलाई प्रकाश दिनुहोस् है, मैले नबुझेको ठाउँमा, म अड्केको ठाउँमा मलाई गुहार गर्नुहोस् भनेर हिब्रूको पत्री 11 अध्याय र सर्वस्व पढ्नुहोस्, तपाईँले विश्वास कसरी प्रमाणित हुन्छ त्यहीँ नै छ। अहिले मैले बोलिरहेँ धेरै समय जान्छ है। र यहाँ एउटा उदाहरण छ, अब्राहमको दिएको छ याकुबले। अब्राहमले चाहिँ के गरे अरे, मरेतुल्य शरीरमा पनि प्रतिज्ञाको पुत्रलाई के गरे, प्राप्त गरे। अनि अब्राहम एक्लै त हुँदैन थियो, अब्राहमको परिवारै इन्भल्भ थियो नि त, सारै पनि त इन्भल्भ थियो। श्रीमान श्रीमतीको विश्वासले होइन, उनीहरूले विश्वासलाई प्रमाणित गरे। अन्त मरणतुल्य शरीरबाट इसहाक प्राप्त गरे। र यस्ता घटनाहरू धेरै छन्, अब अहिले भनिरहे समय छैन। र तपाईँहरूले यो कुरोलाई हिब्रूको पत्री राम्ररी हामीले प्रार्थनासहित मनन गऱ्यौँ भने हाम्रो जीवनमा नि धेरै विश्वासमा हामी अगाडि बढ्छौँ। र मेरा प्रिय हो, कामले नै प्रमाणित गर्नुपर्ने छ। अब काम चाहिँ के हो भन्दाखेरि पहिलो हाम्रो काम चाहिँ के रहेछ, वचन आधारित जीवन जिउनु। काम भन्दा चाहिँ एक्सन बुझ्छौँ नि है, काम भन्दा चाहिँ एक्सन बुझ्छौँ। एक्सन भने के हो, कुनै क्रियाकलाप बुझ्छौँ नि कामलाई, तर त्यो क्रियाकलापको विषयमा भनेको होइन। यहाँ चाहिँ डुइङ भनिन्छ अङ्ग्रेजीमा काम भन्दा, डुइङको विषयमा भनेको छ भने बिइङ भनिन्छ नि, बन्ने। सर्वप्रथम एउटा विश्वासीले अब के गर्नु पर्दो रहेछ भनेदेखि उसले वचन आधारित जीवन बनाउनु पर्ने रहेछ। पहिला चाहिँ बिइङ ठिक भएन डुइङ ठिक हुँदैन। बिइङ भनेको चाहिँ के हो, बनिने क्रम, यो पनि एउटा कामै हो, सबभन्दा गाह्रो काम हो। हामी बनिनुपर्छ। विश्वासीकै हाम्रो त्यो क्याटेगोरीमा रहेर हाम्रो छुटकारा छैन, उद्धार हुँदैन। याद गर्नु, बनिसकेको छ। काम बिनाको विश्वास मरे। काम चाहिँ पहिलो काम के रहेछ, पहिलो स्टेप चाहिँ के रहेछ, बनिनु रहेछ। त्यहाँबाट गर्ने कामहरू धेरै आउँछ। र जब हामी ख्रिस्टको वचन अनुरूप बनिन्छौँ नि, काम हुँदै जान्छ। किन भन्दाखेरि परमेश्वरले चलाउँदै जानुहुन्छ। आफूले चलाउनु, आफूले आफूलाई चलाउनु र परमेश्वरले तपाईँ अनि मलाई चलाउनु धेरै अन्तर छ, धेरै छ अन्तर। किनकि शरीरले गरेको सेवा एक दिन गएर के हुन्छ, शरीरमा अन्त हुन्छ। र आत्मामा प्रभुमा बनिएर उहाँले नै हामीलाई चलाएको सेवकाई चाहिँ अन्तिम साससम्म के हुन्छ, दिगो रहन्छ। अथवा भन्न चाहेको चाहिँ अन्तिम रगत, हाम्रो शरीरमा भएको अन्तिम रगतको थोपाले पनि के गर्छ, प्रभु येशूलाई नै महिमा दिन्छ। र त्यो अनुरूपको सेवकाई आज परमेश्वरले खोजिरहनु भएको छ। र कहाँ हामी विश्वासी मात्रै हुनु चाहिँ मरे तुल्य नै रहेछौँ भन्ने कुरो चाहिँ हामी आज बुझिराखौँ है मेरा प्रिय हो। यो प्रभुको वचनले आज तपाईँ अनि मलाई झकझकाइरहेको छ। र अब प्रभुलाई नै अब व्यक्तिगत रूपमा घोडामा गएर उपवास बसेर प्रार्थना गरेर प्रभुको लागि समय निकालेर अब हामीले प्रभुलाई माग्नुपर्छ, प्रकाश माग्नुपर्छ, दर्शन माग्नुपर्छ, अभिषेक माग्नुपर्छ। र प्रभु अब मरेतुल्य जीवनमा जिउन चाहन्न, यत्रो वर्ष त विश्वासी भएर बिताएँ, विश्वासमा बिताएँ, अब म के गर्नुपर्छ, चेलापनमा ट्रान्सफर्म हुनुपर्छ, म चेला बन्नै पर्छ। त्यो हुनु पनि हो नि त। येशूले महान आज्ञा भनेर मत्ती 28 अध्यायमा हेर्छौँ नि हामी है, जाऊ के भन्नुभयो, जाऊ विश्वासी बनाऊ भन्नुभयो, जाऊ चेला बनाऊ भन्नुभयो नि त। प्रोसेस त त्यही नै हो, जाऊ चेला बनाऊ के भन्नुभयो, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनु, अनि मैले तिमीहरूलाई सिकाएको सारा शिक्षा उनीहरूलाई सिकाऊ, सारा शिक्षा सिकाऊ है, सबै सिकाऊ। धेरैचोटि चाहिँ हाम्रो के हुन्छ, हाम्रो शिक्षामा अधुरोपन र अपूर्णपन भएको कारणले गर्दा पनि हामी इच्छा गर्दा गर्दै पनि चाहना राम्रो हुँदा हुँदै पनि हाम्रो विचार भावनाहरू राम्रो हुँदा हुँदै पनि प्रभुले चाहे जस्तो हामी बन्न सकेको हुँदैनौँ। किन भन्दा हामीले सारा शिक्षा पाएका हुँदैनौँ अनि कता कता गडबडी भएको हुन्छ। र त्यति बेला चाहिँ हामी यसरी प्रभुले चाहे जस्तो जीवन हामी बन्न पनि सक्दैनौँ, निर्वाह गर्न पनि अथवा जिउन पनि सक्दैनौँ। र येशूको आज्ञा नै त्यही नै हो, हेर म जगतको अन्तसम्म तिम्रो साथमा छु। तर के गर, जाऊ, सुसमाचार सुनाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ। अनि के गर, बप्तिस्मा दिएर छोडा भनेको छैन, सारा शिक्षा जति मैले तिमीहरूलाई सिकाएँ त्यो चाहिँ सिकाऊ है। अनि येशूको शिक्षा के हो? येशूको शिक्षा नै, उहाँको बाणी नै पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ। उहाँको बाणी नै पश्चातापबाट सुरु भएको छ। यो गहिरो विषयवस्तु छ, आज यसलाई नहेरौँ। म डिसेम्बर महिनामा फेरि आउनेछु दोस्रो साता, र त्यति बेला हामी बसेर हामी यो विषयमा, पश्चातापको विषयमा हामी हेर्नेछौँ, बुझ्नेछौँ र कता चाहिँ हामी चुहेका छौँ, चुने जुलो चाहिँ हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो सेवकाईमा कता छ त्यो कुरोलाई हामी हेर्नेछौँ। र आज चाहिँ यति नै म भन्न चाहन्छु कि येशूको बाणी चाहिँ पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ। येशूभन्दा अघि आएका, येशूले नै पठाउनु भएका व्यक्ति बप्तिस्मा दिने यूहन्नाको पनि उहाँको पहिलो बाणी पनि यही नै छ, पश्चाताप गरेर स्वर्गको राज्य नजिकै छ। पश्चाताप चेलापनको पहिलो खुड्किलो नै पश्चाताप हो है। अनि पश्चाताप भन्दा चाहिँ हाम्रो त्यो रीतिविधि पुरा गर्ने पश्चाताप चाहिँ होइन। मण्डलीमा आएर बप्तिस्मा लिनुभन्दा अगाडि पास्टरले ग्रहण गर्छौ, गर्छौ, मेरा सारा पाप, सारा पाप त हजार पाप पनि होला, लाखौँ पाप पनि होला, करोडौँ पाप पनि होला, एउटै पाप पनि होला, 10वटा पनि होला, सारा पाप नै के हो? अब आफूले आफूले होस सम्हालेको, आफ्नो चेतनामा हामी आएको समयदेखिको हामीले गरेको पाप अब के के आफूलाई थाहा छ। एक एकवटा पाप, प्रभु पहिला त म चोर थिएँ, चोर भन्दा सुन दोकानै चोर्नु जानुपर्छ भन्ने छैन, घरमा आमा बाउको यसो अल्ट्याङ पल्ट्याङ होइन, सिरानी मुनि राखेको हुन्छ कि दराजतिर राखेको हुन्छ कि होइन, खल्तीतिर राखेको चेपेको हुन्छ कि थाहा नपाएको भने सुटुक्क झिक्यो, त्यो त आफूले पनि गरेकै हो होइन। अब यसमा लजाउने काम छैन अब त्यति बेला होइन, मनले जितेर चोरेको, आमा बाउको त चोरेको होइन, कसको चोरेको होइन। म झगडालु थियो, साथीहरूको नाक फुटाएँ, नात्री फुटाएँ। अब यस्तो सानो सानो पाप, ठुलो पाप जे पनि हो, आफूले थाहा पाएको। अब यहाँ आएर माइकमा भन्नु परेन नि त, परेर यहाँबाट माइकमा भने त भोलिदेखि त यो मण्डलीले जिउनु दिँदैन नि त होइन। खोलाको गीत बनाएर है भोलिदेखि त म्युजिक हाल्नु थाहा हुन्छ म्युजिसियनहरूले, अप्ठ्यारै पर्छ। अब घरमा एउटा प्रार्थना सिकाउनु भएको छ नि उहाँले कि ढोका बन्द गर, झ्याल बन्द गर, अनि घोडा आफ्नो बाउलाई गुप्तमा सबै कुरा प्रार्थना गर, उहाँ ओपनली आशिष दिनुहुन्छ। अब पश्चातापले ल्याउने आशिष संसारले देख्छ है, मण्डलीले पनि देख्छ। तर धेरैचोटि चाहिँ हामी पापैमा अल्झिरहेको हुन्छ। हाम्रो प्रियजनहरू कतिजना देख्छु, मेरो जीवनमा पनि भएको घटनाहरू, पाप छोड्छ फेरि पछिबाट दोहोरिन्छ। किन भन्दाखेरि चाहिँ उनीहरू नराम्रो भएर दोहोरिएको होइन, उनीहरूको इच्छा हुँदैन फेरि पाप गर्ने, तर भइहाल्छ। किन भन्दाखेरि चाहिँ पश्चाताप ठिकसँग भएको छैन नि। पश्चाताप नभएको पापले अङ्कुशे लगाइरहेको हुन्छ। अङ्कुशे बुझ्नुहुन्छ पछाडिबाट क्या, अङ्कुशे अगाडि जाउँ भने आत्मिक जीवन फेरि त्यसले पछाडि तान्छ, अगाडि जाउँ भने अब पछाडि तान्छ। त्यसै त धेरैजना हाम्रो प्रियजनहरूको जीवन छ त, हाम्रो विश्वासीहरू चेला बन्नै दिँदैन। केले चाहिँ मान्छेलाई चेला बन्नु दिँदैन विश्वासीदेखि भनेदेखि चाहिँ अघोषित पाप, पश्चातापै नगरेको पापले चाहिँ, चाहे ठुलो होस् सानो होस्। अब अर्काको अगाडि त पास्टरले पश्चाताप त गरौँ, सारा पाप भन्छ, सारा पाप सक्यो, त्यो भन्नु पनि कसरी समय पनि हुँदैन, 2 मिनटमा के गर्छ अब पाप जिन्दगीभरि फुर्सदमा गरेको पाप हतारमा पश्चाताप गर्दा हुन्छ र? हुँदैन नि त हौ। फुर्सद लिएर पश्चाताप गर्नुपर्छ। सक्यो भने त डायरीमा लेखेर होइन, कति वर्ष मलाई जब म 4 वर्षको उमेरदेखिको मेरो जीवनको घटनाहरू मलाई सबै थाहा नभए प्रायः प्रायः थाहा छ, काम बिगारेको झन् पुरै थाहा छ हो। 4 वर्षको उमेरदेखि आज 53 वर्ष लाग्यो हो, मलाई सबै थाहा छ। अहिले मैले मेरो पाप लेख्नु थालेँ भने नि के अरे रामायणभन्दा मोटो हुन्छ होला किताब, बाइबलको त कुरै छैन। बाइबलमा त के भन्नुभएको छ प्रभुको दासले, बाइबलमा सबै कुराहरू लेखे, यीशु मसीहले गरेको कुरा लेखेर संसारमा अट्दैन भनेपछि होइन। अन्त यत्रो ठेली हुन्छ मेरो पापको। अब सबै के गर्नु पर्यो, मैले जानेको जति घोडामा गएर हुन्छ कि घोडा टिप्नु सकेन ओछ्यानमै सुतेर चाहिँ होइन, फेरि बसेर हुन्छ कि उभिएर हुन्छ कि के गर्नु पर्यो, प्रभुसँग राख्नु पर्यो। व्यावहारिक कुरा बताउँदैछ हजुरहरूलाई ल।
अब यो नसोच्नुहोस् है, म त प्रभु भोज खाइसकेँ यत्रो दिन विश्वास भयो, पाप पश्चाताप राम्रोसँग भएको छैन भने प्रभु भोज खाए पनि केही पनि हुनेवाला छैन। र आत्मिक जीवनको तपाईँ साँच्चै नै हामी चेलै नै बन्न चाहन्छौँ भनेदेखि चाहिँ अब फेरि ब्याक टु the basic भन्छ अङ्ग्रेजीमा, भन्न चाहिँ शून्यदेखि नै सुरु गर्नुपर्ने बेला आएको छ है। कहाँदेखि अरे? पश्चातापदेखि। छोडिएको के के छ पवित्र आत्मालाई भन्नु, कता कता मैले छोडेको छु, पवित्र आत्मालाई सोधौँ क्या, त्यहाँदेखि लेखौँ यो छोडिएको रहेछ भने प्रभु धन्य थाहा भयो होइन। यो त व्यवहारिक कुरा छ, सुन्दा सजिलो सुन्छ कि गाह्रो छ। आफ्नो पाप, दाउदले भन्छ नि, मेरो पाप चाहिँ सधैँभरि मेरो आँखा अगाडि मेरो सामनेमा छ, मैले भुलेको जस्तो गरेको छु भन्ने छ दाउदले भनेको नि। त्यही कारण चाहिँ याद गरौँ, चेला बन्नै पर्छ। चेला नै के हुन्छ अरे? स्वतन्त्र हुन्छ। अनि येशूको वचन आधारित हामीले जीवन जियौँ भने चाहिँ हामी चेला हुन्छौँ। तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू चेला हुनेछौ। चेला भएपछि तिमीहरू सत्यलाई जान्नेछौ, सत्यले के गर्नेछ? तिमीहरूको छुटकारा गर्नेछ। अब येशू ख्रीष्टको वचन अनुसार आधारित जीवन जिउने भने पहिलो वचन के रहेछ? पश्चाताप रहेछ। पश्चाताप पहिलो वचन के रहेछ बाबु? पश्चाताप रहेछ। अनि त्यहीँबाट सुरु गरौँ न, सजिलो छ त, अरूलाई किन सुनाइरहनु होइन? बरु घरको सदस्यहरू साह्रै यहाँ लाइन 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 गरिरह्यो पिकनिकतिर पठाइदिउँ, आफू कोठामा पसौँ, कोठामा बसेर लु हे प्रभु, या यशैया 1:18 त्यही भएर आइज न, आइज आइज आइज, मसँग के गर, कम्प्रोमाइज गर। यही त हो त कम्प्रोमाइज। के हो कम्प्रोमाइज? प्रभुको चरणमा गएर लु हे प्रभु, त म त यस्तै आएँ, लु अब आज हिसाब किताब गरौँ, मेरो एकाउन्ट आज तपाईँसँग म सेटल गर्न चाहन्छु होइन, मलाई के चाहिएको छ? आशिष चाहिएको छ, म मेरो एकाउन्टबाट पाप चाहिँ तपाईँलाई ट्रान्सफर गरिदिन्छु, मेरो जिपे तपाईँलाई गरिदिन्छु म पापको, तपाईँले चाहिँ मलाई यता के गरिदिनुहोस्, आशिषको फोन पे चाहिँ मलाई घुमाइदिनुहोस् भनेर। त्यो गरौँ न, कति मजा। पाप रित्तिएर, पश्चाताप गरेको पाप त रित्तिएर पनि जान्छ त, बोझा हुँदैन जीवनमा। पश्चाताप गरेको पाप रित्तिएर हामी रित्तो हुन्छौँ, रित्तिएपछि त्यहाँबाट फेरि आशिषले भरिन्छ नि त। कुरा बुझ्नुभयो? आशिषले भरिन नसकेको कि आशिष देऊ देऊ भन्दामा आशिषले भरिन नसकेको छ। यता पाप टन्नै भरिरहेछ, आशिष कता खनेर पोखिहाल्छ। आशिष पोखिएको त्यही कारण हाम्रो जीवनबाट आशिष हामीले थाप्नै नसकेको हो। अब हाम्रो के अरे यो साँचो मौ रित्तो भाँडो होइन, यो रित्तो भाँडो कहाँ छ भने छैन नि, पापै पापले खाँदी खाँदी भरिएको पापले भरिएको भाँडो छौँ। अन्त मुखले चाहिँ रित्तो भाँडो भन्छ भने प्रभु त्यत्रो त भरिरहेछ त पापले, खना न त साँच्चै रित्तो हो। त्यहाँबाट के गर्छ, म तँलाई आशिषले भर्छु नि। त्यही कारण चाहिँ अर्को महिना हामी पर्खौँ कुरौँ ल, त्यो बिचमा प्रार्थना गर्दै बसौँ। र आज म वचनलाई बेसी लामो बेसी उभिनु लामो मलाई गाह्रै नै पर्छ, बोल्न पनि गाह्रै पर्छ, र पनि प्रभुलाई धन्यवाद होस् तपाईँहरूसँग यसरी म प्रभुले मलाई जोड्नु भएको छ र म खुसी छु र अझै आनन्दित हुन पाऊँ। तपाईँहरूको आत्मिक जीवन, तपाईँहरूको सबै जीवनमा उन्नति प्रगति हेर्न पाऊँ है। तपाईँहरूलाई त्यो अब अङ्कुशे फुकारी दिन पाऊँ। पवित्र आत्माले तपाईँहरूलाई सहायता गरौँ। र यो एक महिना भने सक्नुभयो भनेदेखि सक्नु त पर्छै पर्छ। यदि विश्वासीले मरेतुल्य जीवनै जिउने हो, जिउँदो लास भएर जिउने हो भने त आत्मिक जीवनमा तपाईँहरू अहिले जे हुनुहुन्छ त्यतिकै बस्दा पनि केही हुँदैन। तर भोलि स्वर्गको राज्य चाहिँ अब अप्ठ्यारै पर्ला है। त्यो आफ्नो जीवनलाई तपाईँले यसरी जुवा खेलेको जस्तो नगर्नुहोस्, आफ्नो जीवनलाई प्रभुको हातमा गरिहाल्नुहोस्, दिइहाल्नुहोस्। र एक महिना बरु सक्नु समय निकालेर कसैलाई बताउनु पर्दैन। बिर्सिने बानी छ भनेदेखि लेखेर पश्चाताप गर्नुहोस्, बिर्सिने बानी छैन भने नलेखी लेखेरै गरेको राम्रो त। अब कति कुन सालमा जन्मे त्यो सालदेखि अब 4 साल चाहिँ तपाईँले अब त्यो चेतना अवस्थामा, चेतनशील अवस्थामा तपाईँ हुनुहुन्न थियो, त्यति बेला त आमा र बाउको धार्मिकताले नै तपाईँ मलाई घेरिरहेको। अब हामी त अन्य पृष्ठभूमिबाट आयौँ, तपाईँ इसाई पृष्ठभूमिबाट आउने व्यक्तिहरू त धन्य पो हुनुहुन्छ। तपाईँहरूको आमा बुबाको प्रार्थनाले, उहाँहरूको भक्ति र विश्वासले तपाईँको लाई कभरिङ दिएको हुन्छ त्यो कुरो है। तर हामी अन्य पृष्ठभूमिबाट आएकोले जबदेखि चाहिँ 4 वर्ष हुन्छ कि 5 वर्ष 6 वर्षदेखि नै बाल्य अवस्थादेखि नै आफूले जानेर गरेको पाप है, त्यसलाई चाहिँ बरु लेख्नुहोस्। एक एकवटा पापलाई हतारमा अनि प्रार्थना दिनमा एक एक घन्टा गरेर एकै दिनमा सकिँदैन।
अहिले कति वर्ष पुग्नुभयो, 20 वर्ष पुग्नुभयो, 30 वर्ष, 40, 50 जति हो लेख्नुहोस्। अनि समय निकालेर प्रार्थना गर्दै त्यसलाई यीशुको नाउँमा म यसलाई इन्कार गर्छु, रद्द गर्छु, प्रभु क्षमा दिनुहोस्, यीशुको नाउँमा एउटा नम्बर दुईवटा गर्दै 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 जिरो हुन्छ। त्यहाँबाट प्रभु धन्यवाद छ, प्रभु तपाईँलाई के छ धन्यवाद छ। आजदेखि म के भएँ, स्वतन्त्र भएँ, अब अङ्कुशित छैन। लु अब के गर्नुहुन्छ, भर्नुहुन्छ भन्नुहोस्, अभिषेकले भर्नुहुन्छ कि आशिषले भर्नुहुन्छ कि चङ्गाइको वरदानले भर्नुहुन्छ कि अगमबानीको वरदानले भर्नुहुन्छ कि प्रेरित सेवकाईको वरदानले भर्नुहुन्छ कि प्रचार र प्रसारको वरदानले भर्नुहुन्छ कि पास्टरीय गुणले भर्नुहुन्छ कि अझ एउटा प्रशासन चलाउने मण्डलीलाई हामा हैँसे गर्ने गुणले भर्नुहुन्छ कि अथवा कमाएर कर कमाइद्वारा सहायता गर्ने गुणले भर्नुहुन्छ, जे भर्नुहुन्छ प्रभु मलाई भर्नुहोस्, म तपाईँको के गर्छु, पाइलामा हिँड्छु। आउँ प्रभु हामी सम्झौता गरौँ। यशायाह 1:18 अनुसार तिम्रो सिन्दुरे रङको पाप पनि हिउँ झैँ सेतो हुन्छ। सिन्दुरे रङको पाप गाढा पाप, तर हिउँ झैँ सेतो हुन्छ भने चाहिँ पश्चाताप गरेको पाप चाहिँ के हुन्छ, निमिट्यान्न हुन्छ। जस्तै पाप होस् न, चाहे व्यभिचारको पाप होस्, चाहे हत्यारापनको पाप होस्, जस्तै ठुलो पाप होस्, जब प्रभुलाई व्यक्तिगत रूपमा हृदय खोलेर हृदय फाटेर हामी प्रार्थना गर्छौँ नि, त्यो पाप के भन्छ क्षमा इमिडिएटली है, पर्खे म सोच्छु भन्नुभएको छ प्रभुले, भन्नुभएको छैन म क्षमा गर्ने कि नगर्ने एक दुई दिन पर्खे मलाई टाइम they भन्नुभएको छ, भन्नुभएको छैन। क्षमा मागेको ठुलोभन्दा ठुलो चट्टान रूपी पाप पनि के हुन्छ अरे, क्षमा हुन्छ। तर क्षमा नमागेको सानो पाप पनि के हुन्छ अरे, पापै रहन्छ। क्षमा नमागेको, क्षमा नभएको पाप चाहिँ सानोभन्दा सानो पापले पनि अङ्कुश थाप्छ तपाईँ र मलाई। तर क्षमा पाएको ठुलोभन्दा ठुलो पाप पनि क्षमा हुन्छ, मिटेर जान्छ। त्यही कारण त दोस्रो कोरिन्थी 5:17 हामी गीत त गाउँछौँ नि, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हुन्छ, पुरानो कुरा सबै बितेर जान्छ, हेर ती सबै नयाँ हुन्छ। पुरानो कुरा के त यही हो, तपाईँ र मेरो जीवनको कचडाहरू, मैलोपनहरू सबै बितेर डढेर जान्छ पवित्र आत्माको आगोले। हेर ती सबै नयाँ हुन्छ। जहाँ घोडा टेके त्यहाँबाट नयाँ जीवन सुरु हुन्छ। हामी इस्राएलको घोडा टेक्नु के हो? त्यही हो पश्चाताप। जहाँ घोडा टेक्यौँ साँचो हृदयले प्रभु भनेर साँचो हृदय पऱ्यो, जीवन नयाँ भइहाल्छ। मान्छेले भनिरहेको छ फलाना पहिला त्यो त्यस्तो थियो भने अब केही बहाना पाउँदैन मान्छेहरूलाई। अहिले हेर्न त्यो धर्मी भइटोपल्ट पहिला त्यो त्यस्तो थियो, पहिला त को कस्तो थियो को कस्तो थियो, जो जस्तो सुकै होस् मलाई के मतलब, म त नयाँ भएँ, म त नयाँ भएँ। र हामी अब नयाँपनमा जिउनुपर्छ। ल 2025 जान जान लाग्यो, अब एक डेढ दुई महिना भनौँ न लगभग छ। र 2025मा नै सबै पापलाई टकटक मैला, 26मा चाहिँ एकदमै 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 फेरि हामी नयाँ भएर नयाँ जोस र उमङ्गले भएर ख्रिस्टको पाइलामा हिँडेर त्यो प्रभुका दासले आह्वान दिइरहेका छन् होइन, ख्रिस्टको पाइलामा हिँड्ने त्यो हिँडेर चाहिँ हामी अगाडि बढौँ है। मैले भनिहालेँ, यसलाई खेलाचीमा नलिनुहोस् है वचनलाई। ल पश्चातापै हाम्रो जीवनको सुरु हो, चेलापनको स्वर्गको ढोका पश्चातापले खोल्छ, याद गर्नुहोस् है। पश्चाताप गरेन भने त अप्ठ्यारो पर्छ। र मैले एकजना मान्छेको पढ्दै थियो कि त्यो कथा बनाएकै होला, साँचो त होइन होला, अन्त 2 मिनट दिनुहोस् ल मलाई। कि ऊ मरेर स्वर्ग गयो अरे, स्वर्ग त गएन, मतलब स्वर्ग र नर्कको बिचमा चाहिँ अब यतापट्टि स्वर्ग गेट अरे, यतापट्टि नर्क गेट अरे, त्यहाँ चाहिँ बिचमा चाहिँ अब त्यहाँ सायद दूत थियो होला, स्वर्गदूतहरू होइन, त्यहाँ हिसाब किताब गर्नेहरू। अन्त त विश्वासी होस् होस्, तैँले के के गरिस् भन् भनेर, धनी थियो अरे। अन्त उसले त धनी विश्वासीले भने अरे क्या, मैले त्यो कुनै कता पहिरो जाँदाखेरि एक बोरा चामल दिएको थिएँ भन्यो। कोनी कोही बेला ज्वरो आउँदाखेरि हस्पिटल लगेर प्यारासिटामोल किनिदिएको थिएँ 10 रुपियाँको भन्यो अरे कि। अन्त त्यति गरिस् बस, त्यति नै हो। त्यहाँबाट एकछिन स्वर्गदूत घोरी अरे, अन्त अर्को स्वर्गदूतलाई अलिक सानो एसिस्टेन्टलाई बोलाएर यहाँ आऊ त भनेर कि यसलाई 10 रुपियाँ पैसा र एक बोरा चामल दिएर नर्कमा पठाइदियो भनेर।
यसलाई चाहिँ प्यारासिटामोल किनिदिएको 10 रुपियाँ पैसा र एक बोरा चामल दिएर नर्कमा पठाइदियो भनेर कि त्यस्तो जीवन चाहिँ नहोस् है। हाम्रो जीवन चाहिँ कस्तो होस्, सबै प्रभुको लागि जिउने हौँ है। अनि प्रभुले हामीलाई अवश्य भर्नुहुन्छ आशिष नि। अहिले पाएको आशिष त ट्रेलर मात्रै हो, तपाईँको जीवनको ट्रेलर मात्रै हो। रियल आशिष त तपाईँले आउनै बाँकी छ। अब रियल आशिषको लागि चाहिँ प्रभुले आज रित्याउनुको लागि हामीलाई आह्वान दिनुहुन्छ। रित्ती छोरा अब भरिनुपर्छ, रित्ती छोरी भरिनुपर्छ। रितिने कुरो चाहिँ के रहेछ? पश्चाताप रहेछ। र एक एकवटा अब तपाईँले यो नभनेपछि परिवारमा एक्लै अर्कालाई सुनाउनुपर्छ, भयो मेरो त यो पाप थियो त, मैले यो गरेको थिएँ, अहिलेसम्म पाप त्यो भनिरहनु पर्दैन, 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 पश्चाताप पर्दैन। तपाईँ र प्रभुको सम्बन्ध हो, तपाईँ र प्रभुको मात्रै सम्बन्ध है। यसकारण चाहिँ यसमा तपाईँले अनर्थ नठान्नुहोस् है। र के हुन्छ अब आउने दिनमा तपाईँको पश्चातापले तपाईँको परिवारको सदस्यमा कोही पश्चाताप नगरिकन भड्किएकाहरू छन् भने पनि तिनीहरूलाई पश्चातापमा फेरि दोहोऱ्याउनेछ। र प्रभुले तपाईँहरूलाई आशिष दिएका हुन् मेरा प्रिय मण्डली। र अब हामी 2025 नै प्रभुसँग सम्झौता गरौँ, प्रभुसँग आफ्नो एकाउन्ट सेटल गरौँ र 26देखि अब के गरौँ, नयाँ प्रकारले, नयाँ सेवकाई, नयाँ उमङ्ग, नयाँ जोसले हामी भरिएर जाउँ। र भोलि 2026मा हाम्रो काम, तपाईँ र मेरो विश्वासलाई हाम्रो कामद्वारा, पश्चातापको कामद्वारा सुरु गरौँ। अनि अझै प्रभुले के के हराउँदै जानुहुन्छ नि, ठुलो ठुलो दिँदै जानुहुन्छ नि प्रभुले, तपाईँ चिन्ता नगर्नुहोस् न। तपाईँ र मेरो काम विश्वासलाई चाहिँ हामी कामले प्रमाणित गरेर हाम्रा धेरै छिमेकी मण्डलीहरू छन्, हाम्रा प्रियहरू उनीहरू पनि हाम्रो छिमेकी मण्डलीलाई एउटा चुनौती प्रस्तुत गर्ने हामी होसन्ना मण्डली बन्न सकौँ। त्यो मण्डली त कहाँ हो, जहिले पनि त्यस्तै हो, बोन्साई मण्डली चाहिँ नभनौँ, बरु हामी हौस्यौँ, हौसेर काम गरौँ है र प्रार्थना गरौँ ल वचनको लागि। पिता, तपाईँलाई धन्यवाद दिन चाहन्छु म पुत्र येशू ख्रीष्टमा। तपाईँले आज मलाई आफ्नो मण्डलीसँग मिलेर यसरी सङ्गति गर्ने, तपाईँले दिनुभएको प्रकाशलाई बाँडचुँड गर्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद छ। र विशेष प्रार्थना छ, अब हाम्रो जीवनमा हामीले तपाईँसँग गर्नुपर्ने सम्झौताका क्षेत्रहरूमा हामी तपाईँको चरणमा शरणमा आउँछौँ र हामी सम्झौता गर्छौँ तपाईँ येशूसँगै, हामी क्षमा माग्छौँ तपाईँ येशूसँगै, हामी पश्चाताप गर्छौँ तपाईँ येशूकै चरणमा शरणमा परेर। र अब हामी हाम्रो जीवनमा नौलोपन आउनु छ, आत्मिक जीवनमा, शारीरिक जीवनमा, मानसिक जीवनमा, बौद्धिक जीवनमा, पारिवारिक जीवनमा, आर्थिक जीवनमा, सामाजिक जीवनमा, व्यावसायिक जीवनमा, हरेक क्षेत्रमा नै प्रभु अब संसारले हामीमा आशिष देख्नु परेको छ। र यो आशिषको काम, यो चेलापनको काम, विश्वासलाई प्रमाणित गर्ने काम अब पश्चातापबाट नै सुरु हुन्छ र त्यही कुरोबाट नै हामी मण्डली भएर जान सकौँ। र प्रभु, र हाम्रो आउँदो दिन समय प्रभु एकदमै आशिषमय भएर गएको होस्, एकदमै प्रभु अरूको लागि चुनौती प्रस्तुत गर्ने जीवन भएर गएको होस्। म यही नै प्रार्थना गर्छु हाम्रो मण्डलीका सेवकहरूको लागि, सेविकाहरूको लागि, हाम्रो आमा झुन्डको लागि, बाबु झुन्डको लागि, हाम्रो जवान नानीहरूको लागि, हाम्रो सानो सानो बालक बालिकाहरूको लागि, सबैको लागि प्रार्थना छ मेरो पिता। हामी एउटा पश्चातापी मण्डली, एउटा ख्रिस्टमा नयाँ भएको मण्डली र ख्रिस्टकै पाइलामा हिँड्ने मण्डली हामी बन्न पाऊँ। हामीलाई यति नै आशीर्वाद दिनुहोस्। आजसम्म दिनुभएको हरेक आशीर्वादको लागि तपाईँलाई धन्यवाद छ। अझ तपाईँ हामीलाई भर्न चाहनुहुन्छ, यसरी रितिने आह्वान दिनुभएको छ। हामी रितिन तयारी छौँ, किनकि हामी भरिन चाहन्छौँ र हाम्रो जीवनको भरिएको कचौराले प्रभु धेरैले पिएर तिनीहरूले उद्धार र मुक्ति पाउन सकुन्। यो कमसेरी क्षेत्रको लागि, यो गौरी क्षेत्रको लागि, यो सिरुबारीको लागि हामीले प्रार्थना गरिरहेका छौँ। गीतेको लागि, बजारको लागि, हाम्रो सिङ्गेलका प्रियजनहरूको लागि, जो जति हामी छरिएर बसेका छौँ, जहाँ जहाँ छौँ प्रभु, हामी रितिएकोले तपाईँको आशिषले भरिएकोले प्रभु त्यो कचौरा त्यहाँ भएका मानिसहरूले पिउन पाऊँ। विशेष गरी म प्रार्थना गर्छु बुबा, उद्धार र मुक्तिको कचौराबाट तिनीहरूले पिउन पाऊँ, यही नै प्रार्थना छ। हाम्रो मण्डलीमा धेरै कमजोर भेडाहरू छन्, पाठाहरू छन्, जो आज बरालिएका छन्, किनकि तिनीहरूको जीवनमा साँचो पश्चाताप भएको छैन। म प्रार्थना गर्छु हामीबाट सुरु भएर अब तिनीहरूमा यो कचौरा बगोस्, पश्चातापको कचौराले तिनीहरूले पनि पिउन पाउन् र तिनीहरूको जीवन पनि हाम्रो जस्तै प्रभु धन्यको जीवन भएको होस् भनी म प्रार्थना गर्दछु। हाम्रो परिवारमा यस्ता धेरै सदस्यहरू छन् जसलाई आज पश्चातापको खाँचो छ, जसलाई आज येशू ख्रिस्टको खाँचो छ प्रभु, तिनीहरूले यी कुरा पाउन सकुन् भनी म प्रार्थना गर्दछु र धन्यवाद दिन्छु आजको वचनको सेवकाईको लागि र आउँदो समयको लागि। फेरि पनि हामीलाई अब अघिल्लो पाइला के गर्नुपर्छ हामीलाई तयारी पार्नुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ, धन्यवाद छ बुबा, पुत्र येशू ख्रिस्टको प्यारो नाउँमा आमेन। म सञ्चालिकालाई।